निष्पक्ष।
सूचना तथ्यपरक हुनुपर्छ, यथार्थपरक हुनुपर्छ, निष्पक्ष हुनुपर्छ अनि देश र जनताको सर्वोत्तम हितका लागि हुनुपर्छ। यिनै विषयलाई आधार बनाएर इन्टरनेटको दुनियाँमा आएको एउटा फरक सञ्चार माध्यम हो मकालु खबर.कम।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष भन्ने मूल नाराका साथ युवा सञ्चारकर्मीहरूको सामूहिक प्रयासमा स्थापना भएको हो। डिजिटल सञ्चार माध्यमबाट आम जनतालाई निष्पक्ष, सत्य तथ्य सूचना र घटना क्षणभरमै विश्वभर पुर्याउने उद्देश्य बोकेको मकालु खबरले स्थापनाको पहिलो वर्ष पुरा गर्दा सञ्चारको क्षेत्रमा पृथक भूमिका निर्वाह गर्न प्रतिबद्ध छ। मकालु खबर हामीले कुनै लहर, देखासिखी र मन बहलाउन स्थापना गरेका थिएनौँ। अनलाइन पत्रकारिताले 2 दशक पार गर्दै गर्दा सुरु भएको हाम्रो यात्राले व्यावसायिक पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्दै आइरहेको छ। पत्रकारिता आफैमा चुनौतीपूर्ण व्यवसाय हो। पत्रकारिताले एउटा व्यक्ति वा परिवारको चाहना भन्दा पनि समाज, राष्ट्रकै प्रतिनिधित्व गर्ने भएकाले यसले दिने सोच, विचार तथा भावना समाज र राष्ट्रको सर्वोत्तम हितका लागि हुन आवश्यक छ। हामीले पत्रकारितामा पाइला चालिरहँदा एक वर्षको अवधिमा हामी कतिको व्यावसायिक र निष्पक्ष भयौँ, त्यसको समीक्षा गर्ने जिम्मा यहाँहरूलाई दिन चाहन्छौँ। तथापि यो गरिमामय समारोहमा मकालु खबरको एक वर्षका यात्रालाई स्मरण गर्दै न्यायको तराजुमा तौलँदा हामीले गएको एक वर्ष स्वतन्त्र, निष्पक्ष रूपमा आफूलाई उभ्याउन सफल भएको पाएका छौँ। पत्रकारिताको धर्मलाई अवमूल्यन गरिरहँदा हामीले केही सामाजिक उत्तरदायित्व समेत वहन गर्ने क्षमता राख्न सफल भयौँ। मकालु खबर सुरु भएको एक महिना नपुग्दै तराई मधेसमा बाढीले वितण्डा मच्चायो। लाखौँ नेपाली घरबार विहीन भए, सयौँ नेपालीले ज्यान गुमाए। यो कारुणिक दृश्य टुलुटुलु हेरेर बस्न सकेनौँ। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ गीतको भाव जस्तै तराईका दाजुभाइ दिदीबहिनीहरूलाई एक सरो भए पनि न्यानो लुगा र एक छाक भए पनि नुन तेल दिनुपर्छ भनेर राहत सङ्कलन गर्यौँ अनि सप्तरीको कोइलाडी र तिलाठीका सयौँ घरबारविहीन नेपालीलाई राहत वितरण गर्न सफल भयौँ। हामीले पत्रकारिता गरिरहँदा राष्ट्र र राष्ट्रियताका विषयमा पनि कलम चलाएका छौँ। सीमा क्षेत्रको नेपाली भूमि मिचिरहँदा हाम्रा कलम चलेका छन्। सीमामा नेपाली लुटिरहँदा होस् वा नेपाली दाजुभाइ कुटिरहँदा हामीले तिनका आवाज पनि बुलन्द गरेका छौँ। प्रवासी नेपाली दाजुभाइले विदेशमा भोग्नु परेको दुःख कष्ट मात्रै होइन, आफ्नो पसिना र मेहनतले सफलता हासिल गरेका युवाका कथा पनि पस्कन सफल भएका छौँ। विदेशमा आत्मनिर्भर हुन चाहने युवाका कथालाई समेटेका छौँ। यति मात्र होइन, पदीय दुरुपयोग गरी सरकारी सम्पत्तिमाथि वक्र दृष्टि लगाउने सरकारी कर्मचारी हुन् वा कुनै राजनीतिक नियुक्ति लिएर संस्थान प्रतिष्ठानमा कार्यरत हाकिमले गरेका भ्रष्टाचारमा पनि कलम चलाइरहेका छौँ। दूर दराजमा सिटामोल समेत नपाएर मृत्युको मुखमा बाँच्न विवश नेपाली जनताका हक अधिकारलाई बुलन्द गर्ने प्रयास गरेका छौँ। सामाजिक, सांस्कृतिक, आर्थिक तथा लैङ्गिक रूपमा पछाडि परेका समुदाय, क्षेत्र र वर्गको उत्थानका लागि हाम्रो यात्रा सदैव रहिरहेको छ। आज यो प्रथम वार्षिक उत्सव समारोह भइरहँदा हामीले यसरी आफूले गरेको पत्रकारिताको आफैले बखान गरिरहँदा वर्षौँदेखि पत्रकारिता गरिरहनुभएका, वर्षौँदेखि सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रमा योगदान पुर्याउनुभएका आदरणीय उपस्थित महानुभावहरूमा अन्याय हुन जान्छ। यहाँहरूले गर्नुभएको त्याग, समर्पण र राष्ट्रप्रतिको योगदानको अगाडि हामी भर्खर बामे सर्दैछौँ। भनिन्छ, हिँड्ने मान्छे लड्छ र नहिँडी त गन्तव्यमा पुग्नै सकिन्न नि। हामी पनि पत्रकारितामा केही गरौँ भनेर अघि बढिरहेका छौँ। हाम्रा सामु अनगिन्ती चुनौती छन्। नेपाली पत्रकारिताले व्यावसायिक रूप धारण गर्न सकिरहेको छैन। अनलाइन पत्रकारितामा देखिएका विकृति विसङ्गतिका कारण अनलाइन पत्रकारिता पाठक सामु विश्वसनीय बन्न सकिरहेको छैन। तथापि हामीले यो चुनौतीलाई अवसरका रूपमा लिएका छौँ। हामीले मकालु खबरको नामाकरण गर्ने बेलैमा आइपर्ने जस्तोसुकै चुनौतीलाई सामना गर्ने दृढता लिएका थियौँ र आगामी दिनमा त्यो दृढता रहिरहनेछ। यो कठिन र चुनौतीपूर्ण यात्रामा हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै उत्साहजनक साथ र सहयोग अनि सुझावको अपेक्षा गर्दछौँ।
खबर ताजा, सुलभ र निष्पक्ष।